नमस्कार, लेकसिटी न्युजमा तपाईलाई स्वागत छ। अब अहिलेसम्म प्राप्त खबरहरू सुन्नुहोस्।
प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको छिट्टै शिलान्यास गरिने बताएका छन्। बिहिबार बाराको गढीमाईमा सत्ता गठबन्धन दलद्वारा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्रीले सो विमानस्थलको कामले अब छिट्टै गति लिने विश्वास दिलाए। उनले भने, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटनका बेला मैले भनेको थिएँ, निजगढ विमानस्थल छिट्टै अगाडि बढाउँछौं। म तपाईहरू सामु प्रतिबद्धता व्यक्त गर्छु, निजगढ विमानस्थलको गृह कार्य सम्बन्धी काम सकेर छिट्टै यसको शिलान्यास गरिनेछ। उनले गढीमाईलाई अन्तर्राष्ट्रिय पर्यटनको केन्द्र बनाउन पहल गर्ने र त्यसका लागि गढीमाई विकास समिति बनाएर यसको संरक्षण र प्रवर्धन गर्ने सरकारको योजना रहेको बताएका छन्। विद्युतीय सिंचाई प्रणाली मार्फत सिंचाईको व्यवस्था गर्ने र उपेन्द्र यादवको नेतृत्वमा यस क्षेत्रको विकासका लागि सरकारले विशेष ध्यान दिने प्रधानमन्त्रीको भनाइ छ। यसपटक गाँठो पार्ने होइन, गाँठो फुकाउने राष्ट्रपति पाएका छौं। प्रधानमन्त्रीले भने, नागरिकता समस्या मधेसको मात्र समस्या होइन, देशको समस्या हो। यो समस्यालाई दीर्घकालीन रूपमा समाधान गरिनेछ, प्रधानमन्त्रीको कथन छ। प्रधानमन्त्रीले यसअघि अर्थतन्त्र संकटमा भए पनि अहिले अर्थतन्त्रमा सुधार देखिएको बताए। पर्यटक आउने क्रम बढेको छ, विदेशी मुद्राको सञ्चित बढेको छ, विदेशमा रहेका लाखौं नेपालीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरेका छौं। समृद्धिको दिशामा यो निकै ठूलो फड्को हो, उनले भने। प्रधानमन्त्री दाहालले उपेन्द्र यादव देशको नेता भएको भन्दै संसदका लागि आवश्यक भएको बताएका छन्। उपेन्द्र यादवले जित्नु भनेको मधेसले जित्नु हो, मधेसीले मात्रै नभएर देशले जित्नु हो, संघीय लोकतान्त्रिक गणतन्त्रले जित्नु हो, समग्र परिवर्तनका मुद्दाले जित्नु हो, उनले भने। नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्माले देशको अस्तित्व संकटमा पर्न लागेको बताएका छन्। बिहिबार नेपाल कम्युनिस्ट पार्टीले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै प्रवक्ता विश्वकर्माले देश असाध्यै संकटपूर्ण अवस्थामा रहेको बताए। उनले देशको अहिलेको जस्तो संकट विगतमा कहिल्यै नभएको बताएका छन्। उनले एमसीसी प्रोजेक्ट देशको विरुद्धमा केन्द्रित रहेको र भारतीयहरूले सीमामा मिचिरहेको भन्दै देशको स्वाधीनतामाथि नै प्रश्न उठेको बताए। उनले विश्वका शक्ति राष्ट्रहरूको संघर्ष दुश्मनीपूर्ण अवस्थामा पुगेको उल्लेख गरे। प्रवक्ता विश्वकर्माले अमेरिका र चीन बीचको अन्तर्विरोधलाई नेपालले ठिक ढंगले विश्लेषण गर्न नसके नेपाल युक्रेनको अवस्थामा पुग्ने बताए। उनले भने, देश असाध्यै संकटपूर्ण घडीमा छ। यति धेरै संकट देशको जीवनमा कहिल्यै पनि आएको थिएन। पञ्चायती व्यवस्थामा पनि यति संकट आएको थिएन। त्यसका आफ्नै प्रकृतिका संकट थिए। चाहे 2046 सालदेखि 63 सम्म आउँदा पनि यति संकट आएको थिएन। यद्यपि संसदीय प्रतिक्रियावादी व्यवस्था थियो। एमसीसी जस्ता डरलाग्दा अमेरिकी प्रोजेक्ट पनि हाम्रा विरुद्ध केन्द्रित छन्। अमेरिका र चीन बीचको अन्तर्विरोध जुन ठाउँमा जान खोजेको छ, नेपालका शासक वर्गहरूले ठिक ढंगले त्यसको विश्लेषण गर्न सकेनन् भने र ठिक ढंगले डिल गर्न सकेनन् भने नेपाल अर्को युक्रेन हुँदैन भन्न सकिने स्थिति छैन। काठमाडौँ महानगरले 2 सातादेखि सिंहदरबार भित्रको फोहोर उठाएको छैन। महानगरका प्रमुख बालेन शाहले विभिन्न 14 बुँदामा असन्तुष्टि र सुझाव लेखेर सिंहदरबारको फोहोर उठाउन नसक्ने घोषणा गरेका थिए। उनले महानगरको समस्यालाई सिंहदरबारले सहयोग नगरेको भन्दै फोहोर नउठाउने घोषणा गरेका हुन्। लामो समयदेखि फोहोर नउठेपछि सिंहदरबारमा फोहोरको थुप्रो देखिन थालेको छ, जसले गर्दा उक्त क्षेत्रमा दुर्गन्ध फैलिन सक्ने र मानव स्वास्थ्यमा असर पर्न सक्ने भएपछि सिंहदरबारभित्रै विभिन्न व्यवस्थापनको तरिका अपनाउन थालिएको छ। कुहिने र नकुहिने दुई थरीका फोहोरलाई छुट्टा छुट्टै किसिमले व्यवस्थापन गरिन थालिएको हो। कुहिने फोहोरलाई खाल्डो खनेर व्यवस्थापन गरिएको छ भने नकुहिने फोहोरलाई छनौट गरेर बाहिर पठाउने काम भइरहेको छ। बिहिबार सिंहदरबार परिसर पुग्दा त्यहाँ कुहिने फोहोर खाल्डो खनेर व्यवस्थापन गरिँदै थियो भने नकुहिने फोहोर छुट्याइँदै थियो। यता काठमाडौँको फोहोर फालिँदै आएको नुवाकोटको ककनी गाउँपालिका र धादिङको धुनीबेसी नगरपालिकाले 15 दिनभित्र स्थानीयसँग गरेको सम्झौता कार्यान्वयन नभई बञ्चरे डाँडामा फोहोर विसर्जन गर्न नदिने चेतावनी दिएका छन्। दुवै नगरपालिकाले बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै यसअघि गरिएको सम्झौता 15 दिनभित्र कार्यान्वयन नभए फोहोर फाल्न नदिने चेतावनी दिएका हुन्। गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री खगराज अधिकारीले शनिबार विश्वासको मत लिने भएका छन्। शनिबार दिउँसो 3 बजे बस्ने प्रदेशसभा बैठकमा मुख्यमन्त्री अधिकारीले विश्वासको मत लिन लागेका हुन्। विश्वासको मत लिने विषयलाई प्रदेशसभा बैठकको कार्यसूचीमा समावेश गर्ने व्यवस्थाका लागि मुख्यमन्त्रीले पत्र मार्फत सूचना दिएको प्रदेशसभा सचिवालयका सूचना अधिकारी प्रेम सुवेदीले जानकारी दिए। सत्ता साझेदार नेकपा माओवादी केन्द्रले गत चैत्र 10 गते मुख्यमन्त्री अधिकारीलाई दिएको समर्थन फिर्ता लिएपछि वर्तमान सरकार अल्पमतमा।
परेको थियो। समर्थन फिर्ता लिएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था अनुसार मुख्यमन्त्री अधिकारीले प्रदेश सभाबाट विश्वासको मत लिन लागेका हुन्। संविधानको धारा 188 को उपधारा 2 बमोजिम मुख्यमन्त्रीले विश्वासको मत लिने प्रदेश सभा सचिवालयले जनाएको छ। 60 सदस्यीय प्रदेशसभाको विश्वास लिन मुख्यमन्त्रीलाई 31 प्रदेशसभा सदस्यको समर्थन आवश्यक पर्छ। गत पुस 25मा एमाले सहित माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टीको समर्थनमा अधिकारी गण्डकीको तेस्रो मुख्यमन्त्री बनेका थिए। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कांग्रेसबाट पहिचान बनाएकाहरूले कांग्रेसलाई भुल्न नहुने बताएका छन्। नेपाली कांग्रेस तनहुँले ब्यास नगरपालिका 3 मा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले कांग्रेसबाट अवसर लिएकाहरूले नै आज कांग्रेसले के दियो भन्ने गरेको सुनिँदै आएको छ। आज माता तीर्थ औंसी पनि हो, जसले पहिचान र अवसर दियो त्यो पनि आमा सरह नै हो, महामन्त्री शर्माले भने। महामन्त्री शर्माले आमालाई एक दिन मात्र नभई सधैँ सम्मान गर्नुपर्ने बताए। एक दिन सम्मान गरी फोटो खिचाउँदैमा आमाप्रति सम्मान हुँदैन, आमा त भगवान हुन्, सधैँ सम्मान गर्नुपर्छ, शर्माले भने। महामन्त्री शर्माले गोविन्द भट्टराईले तनहुँ छाडेर अन्यत्रबाट पनि टिकट पाउँदा विगतमा अन्य क्षेत्रमा जान नमान्नु भएको चर्चा गर्दै भने उनलाई अन्यत्रबाट पनि चुनाव लड्न आग्रह गरिएको हो, तर उनले जन्मभूमि छाडेर अन्यत्र जान्न जहिले टिकट पाउँछु त्यही बेला लड्छु भनेर बस्नु भएको हो। उहाँमा मातृभूमिप्रति सम्मान छ। महामन्त्री शर्माले संसद नहुँदा पनि भट्टराईले यहाँका जनताका लागि धेरै काम गरेको चर्चा गर्दै अब संसदमा पुर्याएर उहाँमा विकासप्रतिको काम गर्ने चाहनालाई पूरा गर्ने बेला आएको बताएका छन्। सरकारले राष्ट्रिय सतर्कता केन्द्र सञ्चालन सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने निर्णय गरेको छ। वैशाख 5 गते बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सिंहदरबारमा आयोजित नियमित पत्रकार सम्मेलनमा जानकारी दिएकी छन्। त्यस्तै बैठकले नेपाल भारत पेट्रोलियम तथा ग्यास सम्बन्धी संयुक्त कार्यसमूहको बैठक आयोजना गर्ने निर्णय गरेको छ। कर्णाली प्रदेशमा बिहिबार नवनियुक्त 4 जना मन्त्रीले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। बिहिबार नवनियुक्त 4 जना मन्त्रीहरूले प्रदेश प्रमुखबाट पद तथा गोपनीयताको शपथ ग्रहण लिएका हुन्। मुख्यमन्त्री रामप्रसाद शर्माले बिहिबार मन्त्री परिषद विस्तार गर्दै 4 जना मन्त्री थप गरेका हुन्। मंगलबार नेपाली कांग्रेसबाट सिफारिस भएका 3 र नेकपा माओवादीबाट यसअघि भौतिक पूर्वाधार ऊर्जा राज्यमन्त्री हुनुभएकी उर्मिला विश्वकर्माले प्रदेश प्रमुख तिलक परियार समक्ष मन्त्री पदको शपथ ग्रहण गरेकी हुन्। नवनियुक्त मन्त्रीले शपथ लिएसँगै प्रदेशको सबैभन्दा ठूलो दल कांग्रेस सरकारमा सहभागी भएको छ। कांग्रेस पार्टी केन्द्रको आन्तरिक विवादका कारण बुधबार रोकिएको कर्णाली प्रदेशको मन्त्री परिषद विस्तार बिहिबार भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको बताइएको छ। नयाँ दिल्लीको अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्समा उपचार गराइरहेका राष्ट्रपति पौडेलको स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको दिल्ली स्थित नेपाली राजदूतावासले जनाएको छ। राष्ट्रपति पौडेलको स्वास्थ्यमा थप समस्या देखिएपछि उनलाई बुधबार एयर एम्बुलेन्स मार्फत नयाँ दिल्ली लगिएको थियो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको समय निश्चित भइ नसकेको बताएका छन्। बिहिबार वैशाख 5 गते बसेको मन्त्री परिषद बैठकका निर्णय सुनाइसकेपछि संचारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिँदै उनले यस्तो जानकारी दिएकी हुन्। उनले प्रधानमन्त्रीको भारत भ्रमण निश्चित भए पनि मिति भने तोकिन सकिएको बताइन्। उनले भ्रमणका क्रममा प्रधानमन्त्रीले राख्ने विषयहरू मन्त्रालयहरूले प्राथमिकताका आधारमा सुझाव दिने बताइन्। उनले प्रधानमन्त्रीको भारत भ्रमणमा सीमा सम्बन्धी समस्याका कुराहरू प्राथमिकतामा पर्ने पनि बताइन्। उनले भने प्रधानमन्त्रीको भारत भ्रमण हुने भन्ने कुरा छ, तर मिति निश्चित भइसकेको छैन। मिति तय भइसकेपछि नै भ्रमणको तयारीका बारेमा मन्त्रालयले प्राथमिकताका आधारमा योजना बनाउनेछ। के कस्ता योजना समावेश गर्ने भन्ने कुरा क्याबिनेटबाट नै स्वीकृत हुने हुँदा अहिले मिति तोकिसकिएको छैन। भारत सरकारसँग सम्बन्धित रहने योजना नै प्राथमिकतामा पर्ने हो। सीमा सम्बन्धी समस्याका कुराहरू प्राथमिकतामा पर्नेछन्। मन्त्री शर्माले प्रधानमन्त्रीको भारत भ्रमण निश्चित भइसकेपछि भारतसँग छलफलका एजेन्डाहरू तय गर्ने पनि बताएका छन्। पछिल्लो समय अधिकतम तापक्रममा वृद्धि भएसँगै वन डढेलोका घटना पनि ह्वात्तै बढेका छन्। सुक्खा खडेरी बढ्दो क्रमसँगै बुधबार मात्र देशभर एकै दिन 17 जिल्लामा 379 स्थानमा डढेलो लागेको थियो। बढ्दो तापक्रम, प्रतिकूल मौसम, वनमा रहेको ज्वलनशील पदार्थको उपस्थिति तथा भौगोलिक विकटताका कारण वन डढेलो नियन्त्रण र व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको छ। वन तथा भू संरक्षण विभागले दिएको जानकारी अनुसार एकै दिन 379 डढेलोका घटना यस वर्षकै सबैभन्दा उच्च हो। वन डढेलोबाट निस्केको धुवाका कारण देशभरको आकाश धुवालोले ढाकेको छ भने यसको वायु प्रदूषणले जनस्वास्थ्यमा समस्या देखिन थालेको छ। नेपालमा खास गरी माघदेखि जेठसम्म बढी वनमा डढेलो लाग्ने गरेको छ। विभागको तथ्याङ्क अनुसार यही वैशाख 1 गते 26 जिल्लाका 112, 2 गते 8 जिल्लाका 28, 3 गते 12 जिल्लाका 32, 4 गते 10 जिल्लाका 64 र वैशाख 5 गते 33 जिल्लाका 180 स्थानमा डढेलो लागेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सिराहाको लक्ष्मीपुर पतारी गाउँपालिकाका तत्कालीन अध्यक्ष रामवल्लभ शाह विरुद्ध 31,74,467 रुपियाँको भ्रष्टाचार मुद्दा दायर गरेको छ। वडा नम्बर 4 को धनछवार स्थित पश्चिमी कटनिया नयाँ नदीमा अलपत्र छाडिएको पुल निर्माणको कामको भुक्तानी गरेको आरोपमा उनी विरुद्ध अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेको हो। पुल र कलभर्ट निर्माण योजनामा पुनः डिजाइन समेत नगरी ड्रइङ परिवर्तन गरी योजना सम्पन्न नहुँदै न्यून गुणस्तरमा काम गरी दुवै योजना सम्पन्न गर्न नमिल्ने अवस्थामा पनि भुक्तानी दिएको अख्तियारको आरोप छ। अख्तियारले गाउँपालिकाकी तत्कालीन उपाध्यक्ष आशादेवी यादव, तत्कालीन प्रमुख प्रशासकीय अधिकृत रविन्द्र कुमार महत, तत्कालीन लेखापाल इन्द्र कुमार कर्ण, वडा नम्बर 4 का तत्कालीन वडाध्यक्ष विद्यानन्द शाह सुडी, वडा सचिव रामनारायण मण्डल विरुद्ध पनि भ्रष्टाचार मुद्दा दायर गरेको छ। त्यस्तै प्रमुख प्रशासकीय अधिकृत धनिकलाल यादव र सुजित कुमार यादव, तत्कालीन लेखापाल नरेश कामैत, इन्जिनियर अमन पोखरेल, वडा नम्बर 3 का तत्कालीन वडाध्यक्ष हनुमान मण्डल र उपभोक्ता समितिका पदाधिकारीहरू विरुद्ध पनि अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले काठमाडौँ उपत्यकाबाटै कम राजस्व उठिरहेको सन्दर्भमा आन्तरिक राजस्व विभागका हाकिमहरूलाई प्रश्न गरेका छन्। बिहिबार आन्तरिक राजस्व विभागका प्रमुखहरूको समीक्षा बैठकमा मन्त्री डाक्टर महतले वर्तमान समस्याबाट ठूला व्यावसायिक घराना त्यति धेरै प्रभावित नभएको भन्दै काठमाडौँ उपत्यकाबाट कम राजस्व उठेको बारे प्रश्न गरेका हुन्। काठमाडौँ उपत्यकामा किन राजस्व संकलन लक्ष्यभन्दा कम उठ्छ उनले प्रश्न गरे। भ्याटमा नक्कली बिलको समस्या आएको भनिएको छ, यदि हो भने यो अपराध हो। आन्तरिक राजस्व विभागले झण्डै 44% राजस्व ठूला करदाताबाट उठाउने गरेको भन्दै उनले गत वर्षको तुलनामा अहिले ठूला करदाताबाट पनि राजस्व कम संकलन भएको उल्लेख गरे। यहाँ समस्या देखिएको भन्दै उनले भने यसमा कहाँ त्रुटि भयो त्यसको समीक्षा हुन जरुरी छ। तथ्याङ्कलाई तुलना गरेर व्याख्यात्मक विश्लेषण हुन जरुरी छ। समस्या पहिचान गरी कारण खोज्न र कार्यदिशा तय गर्न उनले निर्देशन दिए। समीक्षा प्रतिवेदनले एक राजस्व कार्यालयबाट बढी र अर्कोमा थोरै राजस्व संकलन अनुपात देखिएको भन्दै एक अर्कोमा धेरै फरक अनुपातमा संकलन देखिनुमा के विशिष्ट परिवेश होला भन्दै उनले प्रश्न गरे। उनले राजस्व संकलन गर्न जिम्मेवारी लिएका कर्मचारीले तदारुकता, इमान्दारिता र अनुशासन देखाउनु पर्ने बताए। विभिन्न परिस्थिति जन्य अवस्थाले यसपटक राजस्व निकै कम उठेको उनको भनाइ छ। यसमा सम्पूर्ण दोष राजस्वका कर्मचारीहरूको मात्र नभई राष्ट्रिय अर्थतन्त्रमा आएको संकुचन, केही वस्तुहरूको आयातमा लगाइएको प्रतिबन्ध, पुँजीगत खर्चमा आएको ह्रास, चोरी पैठारीका कारणले राजस्व कम उठेको उनले स्वीकार गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी तनहुँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनको समयमा आचार संहिता उल्लङ्घन गरेको भन्दै कारवाहीको माग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका जिल्ला उपसंयोजक सूर्यमणि पौडेलले प्रचण्डले निर्वाचन आचार संहिता उल्लङ्घन गरेकाले कारवाहीको दायरामा ल्याउन माग गर्दै मुख्य निर्वाचन अधिकृतको कार्यालयमा ध्यानाकर्षण पत्र बुझाएको छ। गठबन्धनका उम्मेद्वार गोविन्द भट्टराईको प्रचार प्रसार र समर्थनका लागि प्रधानमन्त्री प्रचण्ड नेपाली सेनाको हेलिकप्टर प्रयोग गरी वैशाख 6 गते तनहुँको बन्दीपुर डुम्रे बजारमा भएको चुनावी सभामा सम्बोधन गर्न पुगेका थिए। सम्बोधनका क्रममा उनले गठबन्धनका उम्मेद्वारलाई जिताएर पठाएमा नेताहरूलाई मन्त्री, प्रदेश मन्त्री, मुख्यमन्त्री बनाउने आश्वासन दिई आम मतदातालाई अनुचित प्रभाव पारेको राष्ट्रिय स्वतन्त्र पार्टीको ध्यानाकर्षण पत्रमा उल्लेख छ। प्रधानमन्त्रीको उक्त कार्य निर्वाचन सम्बन्धी कसुर भएकाले सत्य तथ्य छानबिन गरी निर्वाचन आचार संहिता 2079 को दफा 3 विपरीत भएकोले निर्वाचन कसुर तथा सजाय ऐन 2073 तथा निर्वाचन कसुर तथा सजाय निर्देशिका 2079 बमोजिम कारवाही हुनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको माग छ। अब अन्तर्राष्ट्रिय खबर। सुडानको राजधानी खार्तुममा गत शनिबारदेखि चर्किएको सत्ता संघर्षमा युद्धविराम गराउने प्रयास असफल भएको छ। सरकारी सेना र विद्रोही अर्धसैनिक बल ऱ्यापिड सपोर्ट फोर्स RSF बीचको संघर्ष छैटौं दिन प्रवेश गर्दा सयौं सर्वसाधारणको मृत्यु भएको छ। करिब 2000 घाइते भएका छन्। दुई पक्षलाई युद्धविराम गराई वार्ता गराउने राष्ट्रसंघीय एजेन्सी लगायतको प्रयास असफल भएको छ। सत्ता संघर्षले चरम रूप लिँदा सर्वसाधारण भने देश छोडेर पलायन हुने क्रम बढेको छ। सुडानबाट हजारौं सर्वसाधारणहरू बाहिरिएका छन्। यमनको एउटा विद्यालयमा भएको कार्यक्रममा भागदौड मचिँदा करिब 78 जनाको मृत्यु भएको छ। यमनको राजधानी सहर सान्नाको विद्रोही नियन्त्रित विद्यालयमा बुधबार अबेर आयोजना गरिएको आर्थिक सहायता वितरण कार्यक्रममा भागदौड मचिँदा उनीहरूको मृत्यु भएको हो। घटनामा दर्जनौं घाइते भएका छन्। राजधानी सानाको पुरानो सहरको मध्य भागमा रहेको विद्यालयमा आर्थिक सहायता वितरणको कार्यक्रम राखिएको र त्यसमा हुलदङ्गा हुँदा ठूलो दुर्घटना भएको हुथी विद्रोहीको आन्तरिक मन्त्रालयले जनाएको छ। अधिकांशको अस्पताल पुर्याइएपछि मृत्यु भएको हो।
अन्तमा खेल खबर। काठमाडौँमा जारी एसीसी प्रिमियर कपमा मलेसियाले पहिलो जित निकालेको छ। साउदी अरेबियालाई 8 विकेटले हराउँदै मलेसियाले पहिलो जित निकालेको हो। मूलपानी क्रिकेट मैदानमा 154 रनको विजयी चुनौती पछ्याउँदै ब्याटिङ गरेको मलेसियाले 21.2 ओभरमा 2 विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। यो जितसँगै समूह एमा रहेको मलेसियाले 2 अङ्क जोडेको छ। शहीद स्मारक ए डिभिजन लिगमा बिहिबार भएको खेलमा थ्री स्टारले हिमालयन शेर्पा क्लबलाई 1-0 पराजित गरेको छ। एन्फा कम्प्लेक्समा भएको खेलमा आत्मघाती गोलको मद्दतमा थ्री स्टारले 3 अङ्क जोडेको हो। हिमालयन शेर्पाका कप्तान विश्वास श्रेष्ठले पेनाल्टी चुकाउँदा अङ्क खोज्ने अवसर गुमायो। खेलको 13 मिनटमा हिमालयन शेर्पाका सञ्जित राईले गरेको आत्मघाती गोल गर्दा थ्री स्टारले अग्रता लिएको थियो। थ्री स्टारका लाकेन लिम्बुको प्रहार सञ्जितको खुट्टामा लागेर गोल भएको थियो। दोस्रो हाफमा हिमालयनले बराबरी गर्ने अवसर गुमायो। 48औं मिनटमा प्राप्त पेनाल्टीमा हिमालयन विश्वासको प्रहार पोस्ट माथिबाट बाहिर गएको थियो। जितपछि थ्री स्टार 10 खेलबाट 18 अङ्क जोड्दै दोस्रो स्थानमा उक्लिएको छ।
यिनै खबरहरूसँगै लेकसिटी न्युज अहिलेलाई यही सकिएको छ। ताजा समाचारको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।